Sabasta Entertainment. Fresh news.
यो फिल्म चाहिँ हाम्रो लभ स्टोरी हो। यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ I think टाइटलले नै सबै डिफाइन गर्छ होला। मायाँकको मिनिङ चाहिँ हाम्रो संस्कृत वर्ड हो अनि यसको मिनिङ चाहिँ साइनिङ मुन हो। साइनिङ मुनले नै कम्प्लिटली डिफाइन गर्छ भन्ने जस्तो लाग्छ। अब अरू चाहिँ फिल्ममा हेर्नु होला। Thank you so much.
मायाँक जुन रोमी र चाहिँ जितेनले जुन देखेको जुन सपना छ, जुन एउटा चाहिँ प्रोजेक्ट उहाँले लिएर आउनुभयो मसँग र त्यतिखेर भदौको ताका मेरो दुई चारवटा अरू पनि स्क्रिप्ट मसँग थियो र सबै हेरिसकेपछि मैले फुल स्क्रिप्ट पढिसकेपछि मैले मायाङ्कमै काम गर्ने मैले डिसिसन गरेँ। त्यो डिसिसन गर्नुको कारण चाहिँ नि जुन रोमी र जितेनको जुन किसिमको एउटा चाहिँ नि कमिटमेन्ट, प्रमिसिङ जुन एउटा चाहिँ नि मुभीतिर जुन प्यासनेट थियो उहाँहरूको, र जति मैले चाहिँ नि रोमीसँग बसेर कुरा गरेँ, स्क्रिप्टिङमा हामी बसेर सल्लाह गरेँ, जति डुब्दै क्यारेक्टरमा चाहिँ उहाँले चाहिँ एक्सप्लेन गर्नुहुन्छ त्यो एकदमै मलाई चाहिँ मन पऱ्यो। जुन क्यारेक्टर मलाई चाहिँ नि उहाँले एक्सप्लेन गर्नुभयो, म पनि एकदमै धेरै त्यो क्यारेक्टरमा डुबेर हामीले धेरै बेरसम्म बसेर कुरा पनि गऱ्यौँ र त्यो क्यारेक्टरलाई हामीले चाहिँ निकाल्ने कोसिस गऱ्यौँ। र क्यारेक्टर चाहिँ नि ओभरअल मायाङ्कको एउटा ड्राइभिङ फोर्सको रूपमा चाहिँ नि म छु यो क्यारेक्टरमा। जुन किसिमको उहाँको जुन ट्यालेन्ट र जुन एनर्जेटिक जुन एउटा चाहिँ नि आइडिया छ, जुन किसिमको कन्सेप्ट छ, त्यसमा चाहिँ नि काम गर्न पाउँदाखेरि फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु जुन क्यारेक्टरमा मलाई सेलेक्ट गर्नुभयो। र त्यही नै हो बेसिक मायाङ्कमा म एज अ ड्राइभिङ फोर्सको रूपमा अगाडि छु र ड्राइभ गर्ने कोसिस गर्छु। जसरी अगाडि जुन मुभीहरूमा यहाँले मलाई साथ दिनुभयो, त्यसरी नै यो सिनेमामा मलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछु र फेरि एकचोटि पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
सबभन्दा ठुलो धन्यवाद जितेन दाईलाई, जसले चाहिँ ममा यो चिज पोर्ट्रे गर्न सक्छ भनेर चाहिँ विश्वास देखाउनु भएको छ। सेकेन्डमा धन्यवाद रोमीलाई। जितेन दाई भन्दा नि अगाडि मैले सायद रोमीलाई धन्यवाद दिनु पर्थ्यो होला है, सरी। यहाँ उक्लिँदा उक्लिँदै प्रड्युसर दाईले भन्नुभयो, भाइ तिमी भित्रबाट धेरै बोल्दैनौ। त्यो चिजले अलिकति जोगिएको पनि होला दाइ, मलाई त्यति साह्रो बोल्नलाई आउँछ जस्तो पनि लाग्दैन, डर पनि लागिरहेछ। जस एकदमै एक्साइटेड छु यो फिल्मको लागि। उहाँहरूले मलाई यो प्रोजेक्टको लागि 1.5 इयरदेखि अकुपाई गरेर राख्नु भएको छ। जितेन दाईको ल्याङ्ग्वेजमा भन्दाखेरि तिम्रो काम भनेको खाने, सुत्ने र सास फेर्ने मात्रै। डिरेक्टरले मलाई इभन सोच्न पनि नपाउने कन्डिसनमा साइन गर्नुभएको छ। अब मेबी अबको विक पछाडि मैले सोच्न पाउने आजादी पाउँछु होला। झन्डै झन्डै मैले मायाँकको डेफिनेसन अहिले बोलेर सकाएँ जस्तो लाग्छ रोमीजी, होइन? Thank you so much, thank you.
Yes, अब मुभीको बारेमा कुरा गर्दाखेरि the first thing that really intrigued me was my character inspires Mayank. So that is what intrigued me the most, and that made me like, okay, this is an exciting project. अब अर्को कुरा चाहिँ we have a female director, and that made me feel like, okay, wow, this is amazing. So I'm like, let's do this. I mean, yeah, that's all I need to tell you guys. Thank you.
पहिलोचोटि फिल्म प्रड्युस गर्दैछौँ हामी र यो टिम बनाउने प्रोसेस करिब करिब स्क्रिप्ट स्टोरीदेखि हामी बस्न थालेको झन्डै झन्डै 3 वर्ष अगाडिदेखि नै हो। जब रोमी बहिनीसँग भेट भयो र त्यतिखेर हामी भनौँ न फिल्म इन्डस्ट्रीमा ढुक्दै थियौँ र सँगै काम गर्ने भन्ने हामी एकअर्काले इच्छा जताइसकेपछि रोमी बहिनीले दाइ मसँग स्टोरी छ एउटा, त्यसमा काम गरौँ भन्ने खालको कुरा सुनाइसकेपछि हामी बसेर स्टोरी सुनायौँ। स्टोरी सुनाउने बित्तिकै I felt this is something that we should work on. यस्तो स्टोरी त मैले सुनेको थिइनँ। This is totally a different love story. यति राम्रो स्टोरी, यति राम्रो लभ स्टोरी मैले अहिलेसम्म सुनेको थिइनँ भन्ने मलाई फिल भयो। सो I said म प्रड्युस गर्छु। त्यसपछि हाम्रो टिम बिल्डिङ प्रोसेस सुरु भयो, काम गर्न थाल्यौँ, यहाँसम्म आइपुग्यो। वैशाखमा फ्लोरमा जाने प्लान थियो, हतार नगरौँ भन्ने फेरि we drop the idea, अलिकति पछाडि सार्यौँ र फाइनली हामी भदौमा जाने भएका छौँ।
मायाँक चलचित्र तपाईँले प्रेम कथामा आधारित भन्नुभएको छ। विशेष गरी प्रेम कथाहरू संस्मरण टाइपको पनि हुन्छ, जुन अब विदेशमा भएका बेलामा आफूले यस्तो गरेका थिएँ भन्ने कुरा कथावस्तुलाई पछिल्लो पटक आएको छ। तपाईँको यो कथावस्तु कस्तो हो र कुन शैलीमा लिएर जाँदै हुनुहुन्छ?
मायाँको लभ स्टोरीको पेरिफेरी चाहिँ बाहिर अरू कन्ट्रीमा गएर वा त्यस्तो केही पनि छैन। यहीँ रेगुलर लाइफमा सिटीमा भएको यङ्स्टर्सहरूको बिचमा लभ स्टोरी हो। अनि त्यसमा अब कन्फ्लिक्ट पनि ह्युज कन्फ्लिक्ट छैन, त्यही भएर मैले रिपिटेटिभली भनिरहेको छु कि this is a very simple love story. Thank you.
एउटा जुन फिल्म ऐश्वर्या गेटअपबाट चर्चा हुनुभएको थियो, प्रत्येक हामी देख्दाखेरि अहिले एउटै गेटअप देखिरहेको छौँ, चलचित्रमा देख्दा फरक हुन्छ कि तपाईँलाई उस्तै देख्छौँ कि के के गरिरहनु भएको छ अहिले?
Thank you. Definitely अहिले यो वर्ष चाहिँ मैले 4-5वटा मुभी गर्दैछु, त्यसमा दुईवटा सकिसकेको छ, मेरो अहिले क्याप्टन मुभी भइरहेछ र अहिले यो पछि चाहिँ अब मायाँकमा छु म। यसमा टोटली डिफ्रेन्ट स्टोरी छ र डिफ्रेन्ट क्यारेक्टर भएकोले गर्दाखेरि मैले 5वटासम्म मैले यो वर्ष चाहिँ ट्राई गरेँ र सबै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ, सबैमा डिफ्रेन्ट लुक्स पनि डिफ्रेन्ट नै छ। सो एउटा एक्सपेरिमेन्टको रूपमा पनि हो र एउटा चाहिँ आफूलाई डिफ्रेन्ट तरिकाले एउटा एक्टिङमा कसरी चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, किनभने एउटा ऐश्वर्यले एउटा प्लेटफर्म त मलाई दियो, तर एज अ कलाकारको रूपमा मलाई चिनाउन अझै बाँकी छ जस्तो लाग्छ अझै पनि मलाई। सो त्यही हिसाबमा जुन किसिमले मलाई विश्वास गरेर जुन डिरेक्टर प्रड्युसरहरूले मलाई लिनुभएको छ, त्यसलाई मैले चाहिँ नि एउटा कोसिस गरेको छु कि अरू 3-4वटा मुभीहरूमा चाहिँ नि अहिले तपाईँले भन्नुभएको जस्तै यो महिना चाहिँ 2-3वटा अनाउन्समेन्ट भएको छ र यो वर्ष मैले 4-5वटा मात्र मुभी गर्दैछु, 5वटा छ र त्यसपछि चाहिँ अलिकति ब्रेक लिन्छु। Thank you.
हाम्रो नवनायक सुशीलजीलाई तपाईँले योभन्दा अगाडि के के गर्नुभएको थियो र यो चलचित्रलाई तपाईँले के के तयारी गरेर तपाईँ चलचित्रमा प्रवेश गर्नुभयो?
योभन्दा अगाडि मैले फिल्म ग्रेजुएटै गरेँ फिल्म एक्टिङमै। लास्ट 2 महिना अगाडि जोस र म एफटिआईमा पनि थियौँ। मैले फिल्ममा त बिग फिल्म्समा त खासै केही गरेको छुइनँ नै दाइ। सर्ट फिल्म चाहिँ क्वाइट मैले गरेको छु। लगभग मेरो सर्ट फिल्म्स हेर्दाखेरि 25, 27 जुन हामीले कलेजमै गर्ने प्रोजेक्ट्सहरू हो। अब यो क्यारेक्टरको लागि भन्दाखेरि म गुप्तवास बसिरहेको छु। जस्ट अघि दाइले पनि भनिहाल्नुभयो, म त्यही दोहोऱ्याउँछु कि मलाई डिरेक्टरको साइडबाट मैले डिरेक्टरलाई स्क्रिप्टभित्रको क्वेसन गर्दाखेरि पनि मैले अहिलेसम्म आन्सर पाएको छैन। I know स्टोरीको लाइनिङ थाहा छ, तर क्यारेक्टरभित्रको कुराहरू गर्दाखेरि मलाई अहिलेसम्म रोगीले त्यसलाई प्रपर आन्सर दिएको छैन। साइकोलोजिकल स्टेटमा मैले अहिले क्यारेक्टरलाई लान खोजिरहेकै छैन भनिरहेको छ। अनि जितेन दाईको साइडबाट भन्दाखेरि चाहिँ अँ भाइ अहिले तिमीले केही पनि नगर्नु, तिमी घर बसेर चुप लागेर, that's it. मैले अहिलेसम्म केही काम गरेको चाहिँ छैन।
चलचित्रलाई केही तयारी गरेर मेन्टली प्रिपेयर नै हुनुहुन्न?
मेन्टली प्रिपेयर त छु अभियसली। म 1.5 इयरदेखि यसमा आबद्ध छु भनेपछि म मेन्टली प्रिपेयर त छु, तर मैले क्यारेक्टरको लागि चाहिँ केही पनि गर्न पाएको छुइनँ।
ज्योत्सनाजीलाई तपाईँको सायद मलाई गलत छैन भने तपाईँको डेब्यु फिल्म चाहिँ म त तिम्रै हिँड सायद म गलत छैन भने तपाईँको डेब्यु फिल्म म त तिम्रै हिँड, त्यो फिल्म बक्स अफिसमा असफल भएपछि तपाईँले लामो समय ब्रेक लिनु भएको छ, कारण के?
Sorry, हजुर। कारण भन्दा पनि like I need to improve. अब यत्तिकै म एक्टिङ गर्छु भनेर म यत्तिकै सबै प्रोजेक्ट्समा पनि मैले हाम फाल्यो भने I look bad. So I need to work on myself. अनि एभ्री प्रोजेक्ट जति पनि मैले मोडलिङ प्रोजेक्ट्सहरू होस् या music video projects or any other thing, त्यसमा चाहिँ आफूलाई every project was like a workshop for me.
So त्यही अनुसारले गर्दै अब I feel like maybe I'm ready, but then I still need to learn. So this is also a learning curve for me as well as working point for me.
Film नगर्दाखेरि चाहिँ फिल्म हातमा छैन भन्ने एउटा चर्चा हुन्छ क्या।
Sorry, sorry,
film त्यो जुन ब्रेक लिनु भएको छ तपाईँले, त्यो अवधिमा तपाईँले फिल्म नगरिरहँदाखेरि चाहिँ कतै फिल्म नै हातमा आएन कि भन्ने एउटा प्रश्न उठ्न सक्छ क्या।
फिल्महरू हातमा आएन भने होइन, अप्रोचेस त we do get, that's obvious होइन। तर thing is like I follow 3 points, like the team needs to be good होइन, the script needs to be good and everything like तपाईँलाई सबै चेक मार्क भइरहेछ भने चाहिँ let's go for it हुन्छ। अब सबैमा अब एउटा मात्रै या दुईवटा मात्रै चेक भयो भने nobody would want to go for the project, like let's think about it हुन्छ नि। So yeah.
न मायाँक। खासमा फिल्ममा प्रशान्त ताम्राकार भएपछि चाहिँ लिड क्यारेक्टर वा हिरो हुन्छ नि, झट्ट हेर्दाखेरि हिरो नेगेटिभ क्यारेक्टरमा उसलाई चाहिँ थ्रेट हुन्छ भन्छ क्या, उहाँको त्यो लुक्सले गर्दाखेरि, उहाँको एक्टिङले गर्दाखेरि चाहिँ।
हजुर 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 हजुर
त्यो ऐश्वर्यामा पनि त्यो देखिएको थियो कि त्यो डर छ।
हजुर। त्यो अब तपाईँले बहुत स्मार्ट क्वेसन सोध्नुभयो। मलाई एक रुपियाँको पनि डर छैन, किनभने he is doing his job and I'm doing my job. एक तल पनि डर छैन। अनि मलाई लाग्दैन कि प्रशान्त दाईसँग या सौगात दाई या कोहीसँग पनि मैले गएर स्क्रिन सेयर गर्नलाई डराउनुपर्छ भनेर। किन सिम्पल, मैले जे गर्छु मेरो लागि बहुत ब्युटिफुल गर्छु डेफिनेटली।
तर ओझेलमा पर्ने डर चाहिँ होला।
त्यो अब जस्तो क्यारेक्टरै डिफ्रेन्ट छ भने चाहिँ अब डिरेक्टरले नै ओझेलमा पर्छ भने that's another thing, तर क्यारेक्टर मलाई लाग्दैन कि ओझेलमा पर्छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.